हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस्
यो हो जय होस् जय होस् टिभी।
यो हो।
यो हो जय होस् जय होस् टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी हाम्रो धर्म संस्कार सांस्कृतिक जोगाउँ, हाम्रो मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गरौँ भन्ने जय होस टेलिभिजनको मूल अभियान पनि रहेको छ। विशेष गरी आज म काठमाडौँको विशाल नगरमा रहेको चुडादेवी मन्दिरको परिसरमा उपस्थित भइसकेकी छु। यसभन्दा अगाडि पनि हामीले यस चुडादेवी मन्दिरको सत्य तथ्य कहानी र यस मन्दिरका विशेष जानकारीहरू, यस मन्दिरका पुजारीज्यूको भनाइहरू जस्ताको तस्तै जय होस टेलिभिजनमा राखिसकेका छौँ। आज भने चुडादेवी मन्दिर नजिकै रहेको, जहाँ चुडादेवी मन्दिरको परिसरभित्र रहेको हवन कुण्डका विशेषता कहानीका बारेमा तपाईमा छोटो मिठो कुराकानीहरू जोड्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जाउँ यस मन्दिरका पुजारीज्यूतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार, जय होस टिभीलाई धन्यवाद।
हजुरको शुभ नाम?
रामबाबु पुजारी,
केमा व्यस्त हुनुहुन्छ?
मन्दिरमै व्यस्त छु।
विशेष गरी हाम्रो धर्म संस्कार संस्कृति जोगाउनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ, मठ मन्दिरमा दैनिक पूजापाठ गर्नुपर्छ भन्ने एउटा विश्वास अनि भावका साथ लामो समयदेखि पूजापाठ गर्दै आउनुभएको छ। यस मन्दिरलाई पूजापाठको लागि चाहिँ हजुरले के कस्तो व्यवस्था गर्नुभएको छ र यस मन्दिरमा पूजापाठ गर्नका लागि हजुरलाई साथ सपोर्ट कहाँबाट आउँछ?
यस मन्दिरको नीति पूजाको विषयमा चाहिँ नि हाम्रै अब एउटा यहीँकै भाइहरूको सङ्गठन छ, त्यसबाट चाहिँ नि नीति पूजाको लागि चाहिँ खर्च उहाँले बेहोर्नुहुन्छ। अनि जात्रा पर्व चाहिँ नि गुठी संस्थान कालोमोचन गुठीले बेहोर्नुहुन्छ।
विशेष गरी यो चुडादेवी मन्दिरको मूर्तिहरू हुनुहुन्छ, मूर्तिको अगाडि दुईवटा हवन कुण्डहरू हामी देख्न सक्छौँ। यस हवन कुण्डको विशेषता अनि महत्त्वहरू चाहिँ के छन्?
यस हवनकुण्डको विशेषता भनेको अब एउटा गुरु गोरखनाथको किताबमा पाउँछ। हजुरको गुरु गोरखनाथ चाहिँ नि जब यो यस स्थानमा आउँदाखेरि तपाईँको यहाँ तन्त्र साधना गर्नुको लागि चाहिँ नि आउँदाखेरि चाहिँ नि तिनचोटि मसानले लखट्यो भन्ने कुरा लेखेको छ होइन गुरु गोरखनाथको किताबमा। अनि तिनचोटि गुरु गोरखनाथ यसबाट भागेर गएपछि अनि चौथौचोटिमा चाहिँ नि यहीँ एउटा रक्सी पारिरहेको एउटा हाम्रो नेवार सम्प्रदायको मान्छेसँग, चाहिँ नि एउटा आइमीसँग चाहिँ नि उहाँले गुरु गोरखनाथले दीक्षा लिएर तपाईँको यो यज्ञकुण्डमा गुरु गोरखनाथले मन्त्र जप गर्ने, अनि उहाँको दुईजना शिष्यले एउटाले छोइला भन्ने हाम्रो मासु त्यो छोइला बाँध्ने, एउटाले जहाँ रक्सी बाँध्ने, त्यसरी चाहिँ नि उहाँले साधना सिद्ध गर्नुभएको रहेछ यस स्थानमा। अनि गुरु गोरखनाथले भन्नुभएछ कि नेपालको कुनै पनि मठ मन्दिरमा गुरु आज्ञा बिना जानु, तर यो मन्दिरमा चाहिँ नि गुरु आज्ञा बिना तन्त्र साधना नगर्नु, एकदम तान्त्रिक देवी हो भनेर चाहिँ नि उहाँले चाहिँ नि भन्नुभएको छ। अब यो यज्ञ कुण्डमा चाहिँ नि के भने हाम्रो जात्रा पर्वको जुन चतुर्दशी, अष्टमी अनि जात्राको चाहिँ नि होम गरिन्छ। अनि जस्तै अब बाहिर मान्छे अरू भागवत सागवत या चाहिँ नि व्रतबन्धन यस्तो होम गऱ्यो, जसले होम गर्यो त्यो ब्राह्मण पनि ढलेको छ, जुन चाहिँ कर्ता पनि ढलेको छ कि यसमा अहिलेसम्म 3-4 चोटि त्यस्तो भयो। अनि यो यज्ञ कुण्डमा चाहिँ नि अलिकति चलायो भने यो भुइँचला जस्तै पनि एकचोटि भएको थियो जमिन तपाईँको। हामी त्यो चाहिँ यो भवन बनाउँदाखेरि पनि हाम्रो अच्युत सापकोटाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो हवन कुण्डलाई चाहिँ यो जल चाहिँ नि यताबाट सिधा लानु पऱ्यो भनेर त्यो हवन कुण्ड भत्काउँदाखेरि यहाँ पुरै भुइँचालो जस्तै आएको थियो कि
हवन कुण्ड भत्काउँदाखेरि भुइँचालो आयो।
भुइँचालो जस्तो आएको थियो। अनि कसैको हात सुन्ने, कसैको टाउको सुन्ने, त्यस्तो कोही डराउने चिच्याउने त्यस्तो भएको थियो कि काम गर्नेहरूको। अनि त्यसपछि क्षमा पूजा गरेर क्षमा गरेर अनि बल्ल चाहिँ त्यो हवन कुण्डलाई चाहिँ नि शान्त पारेको हामीले होइन।
अनि त्यसपछि अहिलेसम्म पनि कसैले पनि हामीले गर्ने यति बाहिर हामी थाहा नपाएर कसैले गर्यो भने त्यो मान्छे बेहोस हुने, काम्ने, ढल्ने त्यस्तो भइरहेछ कि अहिलेसम्म। अनि त्यो
प्रत्यक्ष हजुरले आफैले आँखाले देख्नुभएको छ?
प्रत्यक्ष म पनि छु, यहाँ अरू समाजहरू पनि छन्, अनि उहाँहरू गर्ने मान्छे पनि छन्। अब यो टोलवासी सबैलाई थाहा छ यहाँ चाहिँ गर्नुहुन्न, यो सानोमा चाहिँ गर्नु भनेर। अनि पछि यता
जात्राको अवधिमा मात्र गर्न पाइयो।
जात्राको अवधिमा अनि तपाईँको महिनाको चतुर्दशीमा अनि काग अष्टमीमा र अनि यो अस्तिको अष्टमीमा
हवन गर्दा चाहिँ पुजारी तोक्नु भएको छ कि जुनसुकै पुजारीहरू आएर पनि गर्न मिल्छ?
जो पाए त्यसले गर्नु हुँदैन। हाम्रो अहिलेको चाहिँ नि अब हाँडीगाउँमा बस्नुभएको छ, उहाँहरू कर्मचारी हुनुहुन्छ, त्यो हवनको लागि चाहिँ कर्मचारीले नै गर्नुपर्छ, अरूले गर्नु मिल्दैन, बाहिरले मिल्दैन।
अरू विशेषता अनि कहानीहरू के छन् त?
अब अरू कहानी भनेको त्यो तपाईँको अब अगाडिपट्टि चाहिँ नि अब जुन बाह्र मसान माताजी हुनुहुन्छ होइन, यो जुन चाहिँ माताको मुख्य अब बाह्र मसान माता चाहिँ नि अब एकदम उग्रो, अब यहीँबाट अब सबै मसानहरू यहीँबाट गएको भन्ने पनि पाठोपाठो कुनै कुनै ग्रन्थमा पाउँछ, मौखिक पनि त्यही छ होइन। अब मुख्य चाहिँ नि यहाँको विशेष प्रचलित शक्ति भनेको नै बाह्र मसान माताको हो। अनि त्यसपछि कामकलाकाली माता, अनि कामकलाकाली मातापछि अनि माता वैष्णवी अनि महाकाल भैरव, उहाँहरूको चाहिँ नि 33 कोटी देवी देवताको नै स्थान यही भित्रै छ। यहाँ दर्शन गरिसकेपछि अरू मठ मन्दिरमा जानु पर्दैन भनेर चाहिँ नि विज्ञहरूको इतिहासविदहरूको ग्रन्थ हाम्रो दुई चारवटा ग्रन्थहरूमा पनि त्यसरी लेखेको छ।
विशेष गरी आज जय होस टेलिभिजनले यस चुडादेवी मन्दिरभित्र अखण्ड दीप प्रज्वलनका लागि हामीले तेल दिने निर्णय गऱ्यौँ र आज हजुरको हातमा ल्याएर तेल पनि राखिसकेका छौँ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धन्यवाद जय होस टिभीलाई। हामीले यो अखण्डबत्ती सधैँ बालिरह्यो, अब कोही भक्तजन आउँछ, कसैले तेल ल्याइदिन्छ, हामी राखिदिन्छौँ। कहिले त्यो भक्तजन नभए भने हामी आफै किनेर पनि राख्छौँ, त्यसमा चाहिँ निभाउने ऊ हुँदैन। अब हजुरहरूले सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ? आजदेखि अखण्ड दीप प्रज्वलनका लागि सम्पूर्ण खर्च जय होस टेलिभिजनले बेहोर्ने निर्णय गरेको छ। यसमा चाहिँ सम्पूर्ण जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सबैलाई राम्रो होस्, सुख होस्, शान्ति होस् भन्न चाहन्छु।
श्रद्धालु भक्तजन जय होस टेलिभिजनमा आजीवन सदस्य बन्नुभएका अनि रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य बन्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूको नाममा हामीले विभिन्न मठ मन्दिरमा तेलहरू पुर्याउने गरेकै थियौँ। यो तपाईँहरूलाई यथागत थाहा नै छ। हामीले सिन्धुली, धादिङ, रामेछाप लगायत विभिन्न 77 जिल्लामा अखण्ड दीप प्रज्वलनका लागि हामीले विभिन्न मठ मन्दिरमा तेलहरू दिँदै आएका कुराहरू पनि तपाईँहरूलाई यथागत थाहा नै छ। आज काठमाडौँको विशाल नगरमा रहेको चुडादेवी मन्दिरमा पनि आजको मितिबाट सम्पूर्ण जय होस टेलिभिजनका आजीवन सदस्य, रामेछाप कल्याणकारी सङ्घका आजीवन सदस्य र सम्पूर्ण शुभचिन्तक भक्तजनहरूको नाममा अखण्ड दीप प्रज्वलन भइसकेको छ र पुजारीज्यूको भनाइ पनि हामीले तपाईमा जस्ताको तस्तै राखिसकेका छौँ। श्रद्धालु भक्तजन, चुडादेवी मन्दिरको विशेषता अनि कहानीका बारेमा यसभन्दा अगाडि हामीले राखिसकेका छौँ भने आज यस चुडादेवी मन्दिरको परिसरमा रहेका हवन कुण्डका विशेषता अनि कहानी र यहाँका सत्य तथ्य घटनाका बारेमा पनि पुजारीज्यूले जस्ताको तस्तै भनिसक्नु भएको छ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
म शिवनारायण श्रेष्ठ, यहाँको स्थानीयवासी।
विशेष गरी तपाईँको घर नजिकै रहेको विशाल नगरमा रहेको यो चुडादेवी मन्दिरको परिसरमा हामी आज आइसकेका छौँ। यस मन्दिरको विशेषता, कहानी अनि यस मन्दिरको परिसरमा रहेको हवन कुण्डको बारेमा छोटो मिठो कुराकानी जस्ताको तस्तै बताइदिनुहोस् न।
धन्यवाद। यो हाम्रो टुँडालदेवी मन्दिर अगाडि चाहिँ दुईटा हवन कुण्ड छ र जुनमा जुन टुँडालदेवी आमाको सिधा भएको हवन कुण्ड ठुलो छ, यसमा चाहिँ निश्चित तोकेको पुजारीले बाहेक अरूले होम हवन गर्न मिल्दैन। यदि व्यक्तिगत होम हवन गरेमा होम गराउने र होम गर्ने शुद्ध यहाँ बेहोस हुने अवस्था देखिएको छ र कुनै कुनै अवस्थामा नगर भन्दा भन्दै अटेरी गर्दा बेहोस पनि भएको पनि देखिएको छ, प्रत्यक्ष देखिन्छ। र यो हवन कुण्डमा माता टुँडाल देवीको अष्टमी पूजा, चतुर्दशी पूजा र जात्रामा बाहेक अरूले हवन गर्न, व्यक्तिगत हवन गर्न पाइँदैन। र जुन अर्को सानो खालको हवन कुण्ड छ त्यसमा चाहिँ बाहिरका मान्छे व्यक्तिगत मान्छेहरूले हवन गर्न र शुभ कार्य गर्न मिल्छ र यो ठुलो हवन कुण्डमा चाहिँ व्यक्तिगत रूपमा कुनै पनि पूजा गर्न नमिल्ने यहाँको किंवदन्ती छ।
हजुर, विशेष गरी चुडादेवी मन्दिरको विशेषताहरू चाहिँ के के छन्, छोटो मिठो बताइदिनुहोस् न।
खास टुँडालदेवी मन्दिरको खास विशेषता भन्दा यहाँ भक्तजनहरूको भिड लाग्ने शनिबार, मङ्गलबार र बिहिबार यहाँ ठुलो भिड लाग्छ। भिड त दैनिकै यहाँ भक्तजनहरू आउनुहुन्छ र भक्तजनहरूको भाकल गर्नुहुन्छ र सबै भक्तजनको भाकल अनुसार माग पुरा भएर फेरि पूजा आजा पनि गर्नुहुन्छ। कसैले बलि दिनुहुन्छ, कसैले नरिवल बलि चढाउनुहुन्छ, कसैले कुखुराको अन्डा, कसैले हाँसको अन्डा चढाउन ल्याउनुहुन्छ आफ्नो भाकलहरू पुरा भएपछि। र खासमा चाहिँ हाम्रो यो टुँडालदेवी माता एक शक्तिशाली पीठ हुनुहुन्छ, एकदम शक्तिकी देवी टुँडालदेवी देवी हुन्। हाम्रो नेवारी भाषाबाट उहाँको रूप चाहिँ हरियो हो। हाम्रो नेवारी भाषामा वाउँखा अजिमा भनिन्छ, नेवारी भाषामा वाउँखा अजिमा हरियो देवी हुनुहुन्छ। र उहाँलाई कसैले वैष्णवी देवी पनि भन्नुहुन्छ, कसैले कुन कुन अब जसले जुन नामले पुकारे पनि उहाँ चाहिँ एउटा देवी नै हुनुहुन्छ भन्ने गर्दछ।
विशेष गरी चुडादेवी मन्दिरमा जात्राहरू चाहिँ कहिले लाग्छन्?
टुँडालदेवी मन्दिरमा जात्रा खास चैत्र पूर्णिमा लाग्छ। जुन अब चैत्र पूर्णिमाको एकादशी दुवो खुर्कुनी, द्वादशीको दिन चाहिँ यहाँ मन्दिरमा तेलसेल गर्ने, चतुर्दशीको दिन चाहिँ यहाँ माईलाई राङको बलि दिइन्छ। राङको बलि दिँदाखेरि यहाँ पुजारी बा चाहिँ माथि बसेर माईलाई दिइसकेपछि पुजारीले पनि त्यो राङको तातो काँचो तातो रगतै खाना दिने प्रचलन छ। र चौथो दिनमा अब हाम्रो यो टुँडालदेवी माताको छोरी भाटभटिनी यहाँ माइती आउनुहुन्छ र पूर्णेको दिन चाहिँ उहाँको रथ जात्रा हुन्छ। चैत्र पूर्णिमा दिन उहाँ माईको रथ जात्रा हुन्छ र त्यसमा चाहिँ हाम्रो यो नक्साल भगवती मानेखट भन्छौँ हामी, प्रचलित नाम, त्यो उहाँको नाम पनि मानेखट चाहिँ यहाँको जुन जसले सात गाउँले जात्राको देवी पनि भन्छन्, मानेखट चाहिँ यहाँको जात्रा सकेर गहना पोखरीको जात्रा सकेपछि उहाँ सिधै नुवाकोट गएर जात्रा गराउनुहुन्छ।
हजुर, आज जय होस टेलिभिजनबाट हामीले चुडादेवी मन्दिरमा अखण्ड दीप प्रज्वलनका लागि तेलहरू ल्याएका छौँ। तपाईँ त जय होस टेलिभिजनको आजीवन सदस्य पनि हुनुहुन्छ, यसमा हजुरको भनाइ के छ?
जय होस टेलिभिजनबाट यस मन्दिरलाई अखण्ड दीप प्रज्वलनलाई सहयोगमा म धेरै खुसी छु। म स्थानीयवासीको हिसाबले म धेरै खुसी छु र जय होस टेलिभिजनबाट यस्तै सहयोग मन्दिरमा पाइरहोस् भन्ने चाहिँ चाहना राख्दछु।
अन्त्यमा जय होस टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
अन्त्यमा जय होस टेलिभिजन हेरेर नि सदा भक्त म के भन्न चाहन्छु भने यस मन्दिर एकदम शक्तिशाली पीठ हुनुहुन्छ हाम्रो टुँडालदेवी माता र हाम्रो स्थानीय आमा पनि हुनुहुन्छ टुँडालदेवी माता। र जय होस् यहाँ तपाईँहरू आएर आफ्नो मनोकामना पुरा गर्नुहोस्, यहाँ आउनुहोस्, एकचोटि दर्शन गर्नुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद हजुर।
श्रद्धालु भक्तजन, चुडादेवी मन्दिरको परिसरमा रहेको हवन कुण्ड अनि चुडादेवी मन्दिरका बारेमा विशेष जानकारीहरू जस्ताको तस्तै यहाँका बासिन्दा अनि पुजारीज्यूले भनिसकेका कुराकानीहरू तपाईँहरूलाई जस्ताको तस्तै राखिसकेको छु। जय होस टेलिभिजनले गर्ने हरेक कार्यक्रममा के कस्तो भए हुन्थ्यो भन्ने भनाइहरू छन् र जय होस टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रम र विभिन्न मठ मन्दिरमा बालेका अखण्ड दीप प्रज्वलनप्रति हजुरहरूको भनाइहरू के कस्तो छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ धार्मिक कुराकानीको साथमा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट हामी सम्पूर्ण टिम एकैसाथमा बिदा हुन्छौँ। हवस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।